कस्तो लहलाग्दो भएको साग, आम्मामामामामा, ए आमा, कहिले खाइसक्नु हो यो साग। खुर्सानी हेर, त्यहाँ पनि घोरियो यार साग। यस, कस्तो दामी भयो कि। पानी परिरहेछ। अनि यो कोरियामा चाहिँ दुई तिन सिजन, दुई तिनचोटि मात्र फल्छ के सागसब्जी चाहिँ। कस्तो दामी भएको, यत्रो यत्रो डाँठ छ यार। धनियाँको उस, यो चाहिँ धनियाँ हो। यो धनियाँको बेर्ना फेरि लगाइदिने भने फेरि नै उम्रिन्छ यहीँ धनियाँ। पाकिसकेको रहेछ यी, पाकिसकेको छ। फेरि यसरी छरिदिने, यसो माटो तिर्के लगाइदिने भने फेरि हुन्छ। गोडमेला फर्सी हो कि के हो यो? फर्सी होला यो। यहाँ त फली पनि सकेको रहेछ त। आमामामा, कस्तो दामी भएको। यहाँ पनि छ साग, कति धेरै भयो यार। खुर्सानी पानी हालेको, यताउता गरेको, कस्तो राम्रो भयो बढेर। मेरो खेतबारी कस्तो देखिरहेको छ। Wow, I'm happy. यो पानी परिरहेछ झन् आकाशबाट, पानी नै हाल्न परिरहेको छैन। मैले मात्र गरेको होइन, यो कम्बोडियन पनि छ, त्यसले पनि गरेको। यो गाजर रोपेको होला यार त्यसले, पक्कै नै गाजर हुनुपर्छ। धनियाँ हो कि गाजर हो कि नि, त्यसले रोपेको हो कि यो चाहिँ। गाजर रहेछ, गाजर पनि रहेछ यार। अब के रोप्छ यार त्यसले त, सागसब्जी त मस्तले रोप्छ, दामी बनाएर कस्तो मजाको देखिरहेछ यार। अहिले चाहिँ हेर्न लायकको देखियो है। ल, कोरियामा सानो एउटा करेसाबारी जस्तो बनाएर टक्क होइन, आफूलाई मन परेको सागसब्जीहरू खान पाइयो नि त। ल यही नै है, यही नै है, दामी छ है, दामी।